सबैजनाले सहयोग गरिदिनुहोस् होला।
यहाँको कुकर अनि यहाँ दुई चार रासन पानीहरू डोनेट गर्नुभएको छ।
एज अ नेपाली सानो हेल्प भए पनि उहाँलाई सहयोग गरिदिनु पर्ने हुन्छ।
ल ठिक छ भाइ।
उहाँ भाइलाई हेल्प गरिदिनलाई
सपोर्ट चाहिँ गरिदिनु पर्यो सबैले, अलिअलि भए पनि धेरै जस्तो हुन्छ।
हो।
हामी सबै नेपालीहरू मिलेर लक्ष्मण भाइको लागि केही न केही गरिदिनु पर्यो।
विचार त यही छ कि सबैजना मिलेर सक्दोसम्म लक्ष्मण भाइलाई राम्रोसँग सपोर्ट गरेर, आज नेपाली होइन कसको बेलामा कतिखेर यो समस्या आउँछ, सबैजना मिलेर हामीले गऱ्यो भने एटलिस्ट सानो भए पनि ठुलो हेल्प हुन्छ लक्ष्मण भाइलाई।
एमबिसी न इजरायल एमबिसी न यहाँको कन्सुलरले चाहिँ रेखदेख कसैले केही पनि गरेको छैन होइन। भाइलाई सहयोग गरिदिनु होला, किनभने भाइको चाहिँ एकदमै खानु बस्नुदेखि लिएर दबाई पानी हरेक कुराहरूको समस्या भइरहेको छ होइन। सोच्ने शक्तिहरू पनि छैन होइन, अब बोल्नु पनि अलिकति गाह्रो अवस्था छ। अनि
नमस्ते, म लक्ष्मण श्रेष्ठ, हाल साइप्रसबाट। मेरो एक्सिडेन्ट भएको 4-5 महिना भयो। दाजुले अहिलेसम्म हेरिदिनु हुँदैछ। खाने बस्ने एकदमै समस्या छ। सकेको सबैजनाले सहयोग गरिदिनुहोस् होला।
सबैले सहयोग
दाजुले यो सन्डे
कलेक्सन उठाइदिने भन्दै हुनुहुन्छ।
कलेक्सन उठाइदिनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। सकेसम्म सबैजनाले सहयोग गरिदिनु होला।
सहयोग गरिदिनु होला। ल ठिकै छ होइन। सबैजनालाई मेरो पनि नमस्ते। के भन्छ, हामी हाल साइप्रसबाट भइहाल्यौँ होइन। भाइको चाहिँ अलिकति कन्डिसन गाह्रो छ, उसको चाहिँ टाउकोमा धेरै समस्या भएको कारणले होइन, अब अलिकति सोच्ने शक्तिहरू पनि छैन होइन, अब बोल्नु पनि अलिकति गाह्रो अवस्था छ। अनि के भन्छ, सम्पूर्णलाई चाहिँ साइप्रसमा जतिजना हुनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू है, यो मार्च 1 तारिक सन्डेको दिन है, हामीले सीता पार्कमा एउटा ब्यानर बनाएर चाहिँ भाइको लागि एउटा के भन्छ कलेक्सन क्याम्प पनि एउटा हामीले चाहिँ योजना बनाइरहेको छौँ होइन। अनि त्यसमा चाहिँ जति सक्दो तपाईँहरू सधैँ पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, सहयोगी मन भएको के भन्छ नेपालीहरूमा सबैजना चाहिँ त्यहाँ आएर हामीलाई सहयोग, भाइलाई सहयोग गरिदिनु होला। किनभने भाइको चाहिँ एकदमै खानु बस्नुदेखि लिएर दबाई पानी हरेक कुराहरूको समस्या भइरहेको छ होइन। हामीले विभिन्न कानुनी तहका ढोकाहरू पनि ढकढकाइरहेको छौँ। त्यस पश्चात पनि भाइलाई चाहिँ अब अहिलेको चाहिँ के भन्छ खानु बस्नुको चाहिँ मेन समस्या भएको कारणले दबाई पानी त छँदैछ, त्यो पछाडिको कुराहरू हो होइन। पहिला कुरा चाहिँ अहिले पैसाको चाहिँ एकदमै अति आवश्यक, अब हरेक कुराहरूमा पैसा नै जोडिन्छ है, तपाईँहरूलाई थाहा छँदैछ। त्यसले गर्दाखेरि अब यो मार्च के भन्छ 1 तारिक सन्डेको दिन है, सीता पार्कमा हामीले के भन्छ हामीले एउटा ब्यानर पोस्टर त्यहाँ राखेर भाइको लागि सहयोग उठाउँदैछौँ होइन। तपाईँहरूले सम्पूर्णले सहयोगी मन हुनुहुने सम्पूर्ण नेपालीहरूले चाहिँ त्यहाँ आएर चाहिँ भाइलाई सहयोग गरिदिनु होला भन्न विनम्र अनुरोध गर्दछु तपाईँहरूलाई होइन। अनि यदि तपाईँहरू लार्नाका पापस निमासुलबाट पनि हेरिदिनुहुन्छ भने प्लिज तपाईँहरूले कसैले त्यो ठाउँबाट होइन, त्यो ठाउँबाट चाहिँ तपाईँहरूले पनि भाइको लागि यदि कलेक्सन गरिदिन चाहनुहुन्छ भने है, म नम्बर राखिदिन्छु मेरो, तपाईँहरूले मलाई सम्पर्क गर्नुहोला। अनि भाइको विषयमा सहयोग किन गर्ने, कसरी गर्ने भन्ने खालको तपाईँहरूलाई उत्सुकता हुनसक्छ होइन। त्यो विषयमा पनि मलाई के भन्छ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म सबै कुराहरू भाइको बारेमा भनिदिनेछु। अनि त्यही हो गाई चाहिँ। अनि तपाईँहरूले चाहिँ निमासुल लार्नाका पापसबाट चाहिँ यदि कसैले भाइको नाममा सहयोग उठाइदिनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला, म तपाईँहरूलाई ब्यानर पठाइदिन्छु है। अनि तपाईँहरूले त्यहाँ पनि कलेक्सन गरेर, किनभने अब हामी निकोसियामा भएको मान्छेहरूले चाहिँ अब यहाँ परदेशमा सबैलाई थाहा नै हुन्छ होइन, सबैको आफ्नो आफ्नो काम हुन्छ। त्यसले गर्दाखेरि हामी पनि अलिकति नभ्याउने स्थितिले गर्दाखेरि तपाईँहरूलाई अनुरोध पनि छ यो मेरो है भिडियो मार्फत। हामी त भरसके जाने, अब उठाउने, त्यता पनि आउने कोसिस गर्छौँ होइन। अब यदि आइहाल्यौँ भने त भिडियो मार्फत तपाईँहरूलाई सम्पूर्णलाई जानकारी गराइ नै हाल्छु। तर यदि हामी नआएको खण्डमा होइन, तपाईँहरूले यदि कोही इच्छुक हुनुहुन्छ त्यसरी है, तपाईँहरू अलिकति तपाईँहरूको समय मिलाएर त्यसरी गरिदिन सक्नुहुन्छ भने प्लिज मलाई कन्ट्याक्ट गर्नुहोला। अनि त्यही हो गाइज है। अनि अर्को कुरा चाहिँ अब भाइलाई चाहिँ के भन्छ एमबिसी न इजरायल एमबिसी न यहाँको कन्सुलरले चाहिँ रेखदेख कसैले केही पनि गरेको छैन होइन भाइको विषयमा। अनि अब अहिले कहाँ बस्दैछ, के गर्दैछ, यो केस कहाँसम्म गएको छ भन्ने कुराहरू यहाँको कन्सुलरले चाहिँ सोद्धा पनि सोधेको छैन। यहाँ कुनै मान्छे निकायका मान्छेहरू कोही पनि आएको छैन भाइलाई भेट्नुको लागि है।
अनि अर्को कुरा चाहिँ हाम्रो जति पनि साइप्रसमा भएको सङ्घ संस्थाहरू हुनुहुन्छ सम्पूर्ण धेरै सङ्घ संस्थाहरूको नामहरू सुनिराखेको हुन्छ होइन, देखिरहेको हुन्छ सामाजिक सञ्जालहरूमा। अनि तपाईँहरूले चाहिँ के भन्छ यस्तो कुराहरूमा पनि तपाईँहरूले अलिकति बोलिदिनु होला होइन। तपाईँहरूलाई पैसा नै सबैले पैसा नै दिएर सहयोग गर्नु भन्ने पनि छैन होइन। अब हामी बोलेको र तपाईँहरू बोलेकोमा तपाईँहरूले उठाएको आवाजहरूमा धेरै नै फरक हुन्छ होइन। सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि मेरो विनम्र अनुरोध है, यो विषयमा चाहिँ तपाईँहरूले है अलिकति अब के भन्छ परिआएको अवस्थामा है, परिआएको अवस्थामा अब यस्तो विषयमा चाहिँ तपाईँहरूले पनि के भन्छ बोल्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि तपाईँहरूले पनि तपाईँहरूको ठाउँबाट कोही कति सक्नुहुन्छ तपाईँहरूले पनि यो विषयमा तपाईँहरूले पनि बोलिदिनु होला, ठाउँ कुरा राखिदिनु होला सम्बन्धित निकाय ठाउँमा होइन। त्यही हो। अब अनि अर्को कुरा चाहिँ यहाँको कन्सुलर बारे र हाम्रो एमबिसीको बारेमा चाहिँ हाम्रो ब्रदर हुनुहुन्छ, तपाईँहरूले थाहा छ त्यसो अघिल्लो भिडियोमा पनि मैले हालेको थिएँ होइन। ब्रदरले पनि केही कुराहरू तपाईँहरूलाई क्लियर गराउनुहुन्छ, कन्सुलर्सले कुन तरिकाले हेरिरहेको छ अनि के भन्छ इजरायल एम्बेसी नेपाल एम्बेसीले कुन तरिकाले चाहिँ यो केसहरूलाई हेरिरहेछ भन्ने कुराहरू होइन, त्यो विषयमा चाहिँ उहाँले अलिक अझै क्लियर गराउनुहुन्छ तपाईँहरूलाई। त्यही हो। अनि के भन्छ अस्ति एउटा कुरा पनि जोड्न चाहेँ होइन भाइलाई, के भन्छ हाम्रो के भन्छ लाकात्यामियामा हाम्रो एसियन मार्केटमा काम गर्नुहुने दुईजना हाम्रो ब्रदरहरूले पनि के भन्छ कुकर र के ल्याइदिएको थियो होइन, कुकरहरू अलि उहाँहरूको तर्फबाट पनि दिनुभएको थियो।
कुकर र त्यो।
उहाँ ब्रदरहरू पनि धेरै धेरै धन्यवाद होइन। चामल पनि लिनु बोलाउँदै थियो अरे, अब जान्छौँ हामी कहिले होइन, भोलि पर्सि कहिले गएर चामलहरू पनि ल्याइदिन्छु।
हजुर।
त्यही हो गाई चाहिँ सबैजना मार्च 1 तारिक सीता पार्कमा आएर भाइको लागि सम्पूर्णले के भन्छ सहयोग गरिदिनु विनम्र अनुरोध सम्पूर्णलाई। ल धन्यवाद।
अब यता यो लक्ष्मण भाइको लागि डोनेसन उठाउने कुरामा चाहिँ हल्का यहाँ साथीहरूसँग बसेर यसो छलफल गरेका छौँ के कसरी गर्ने भनेर होइन। ल भन त आशिष, के के छ तिम्रो यसबारे विचार?
मेरो विचार त यही छ कि सबैजना मिलेर सक्दोसम्म लक्ष्मण भाइलाई राम्रोसँग सपोर्ट गरेर, एज अ नेपाली होइन, कसको बेलामा कतिखेर यो समस्या आउँछ, सबैजना मिलेर हामीले गऱ्यो भने एटलिस्ट सानो भए पनि ठुलो हेल्प हुन्छ लक्ष्मण भाइलाई। त्यो हो मेरो राय।
ठिक छ, ठिक छ। राजा तिम्रो के छ?
नमस्ते समयमा मेरो भनाइ यही छ कि हामी सबै नेपालीहरू मिलेर लक्ष्मण भाइको लागि केही न केही गरिदिनु पर्यो। सकेसम्म हामी जति सक्छौँ त्यति हामीले त्यो हेल्प गरिदिनु पर्यो।
हेल्प गरौँ, ठिक छ। ल त्यसमा तिम्रो के छ राजा भन यसबारेमा?
अब त्यही हो, एज अ नेपाली चाहिँ सबैले हेल्प गरिदिनुपर्छ, किनभने यहाँ चाहिँ कसैको कोही हुँदैन। अनि अब एक्सिडेन्ट परेको बेला अब त्यतिको खर्च आउने भएपछि त अलि चाहिँ सपोर्ट चाहिँ गरिदिनु पर्यो सबैले, अलिअलि भए पनि धेरै जस्तो हुन्छ।
हो, आफ्नो इच्छाले दिनु पर्यो होइन।
अब आफ्नै इच्छाले चाहिँ दिनु पर्यो।
ल तिम्रो के छ सर?
नमस्ते सबै नेपालीमा। मेरो अनुरोध यो छ कि सबै नेपालीले मिलेर उहाँ भाइलाई हेल्प गरिदिनलाई यो विशेष म अनुरोध गर्दछु कि।
चिकन सेट हुन्छ, चिकन नै धन्यवाद।
ल धन्यवाद। गाउँला तिम्रो के छ?
It's me Vijay Singh. Even though हामी सबैलाई होइन नेपाली सकेसम्म हामी गरिरहेका छौँ, आउनेवाला समयमा पनि हामी गर्न लागि होइन तयार छौँ। हामी स्योर त गर्छौँ, चाहे जे होस्, पैसाले होस् चाहे मुटुले होस्, एउटा हुन्छ नि हामी अस्तित्व भएको त्यो भएको अहिले हाम्रो पनि एउटा बहिनी त्यहाँ छ।
हो
हामी जे हुन्छ हामी होइन सर्भाइभ गर्छौँ, नगर्ने कुरा होइन, तर एउटा त्यो हुन्छ नि हामी जुन पैसा उठाएर आएछौँ त्यो होइन काममा जानुपर्छ, दुईजनाको लागि, एउटाको लागि होइन, दुईजनाको लागि हामी सोचेर आएछौँ।
हो हो, ठिक छ, ठिक छ। के धन्यवाद।
मेरो यही हो।
ल ल गाउँला धन्यवाद धेरै धेरै है।
एज अ नेपाली सानो हेल्प भए पनि उहाँलाई सहयोग गरिदिनु पर्ने हुन्छ।
ल ठिक छ भाइ। है हामीलाई हाम्रो एउटा ब्रदर साथी दोस्त गाउँला र हाम्रो उहाँ गाउँला दुईजना मिलेर चाहिँ के अरे त्यो भाइलाई चाहिँ यहाँको कुकर अनि यहाँ दुई चार रासन पानीहरू डोनेट गर्नुभएको छ। बिचरा भाइको केही पनि थिएन खानेकुरा, ए पकाउने कुरा चाहिँ, त्यही भएर चाहिँ हाम्रो साथीहरूले गर्दा अलि लजाउँछ उहाँहरू चाहिँ भिडियोमा। ल है त।